ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमदंसमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री विघ्नहर्ता गणेश भगवान को, श्री राधा रास बिहारी भगवान को, श्री सियावर रामचंद्र को, श्री उमापति महादेव को, श्री पवन सुत हनुमान को, व्यास भगवान को, श्री सुखदेव जी महाराज को, समस्त देवी देवताहरूको, आफ्ना आफ्ना गुरु गोविन्द भगवान को, प्राणी मात्र को, श्री एकादशी महारानी को, सत्य सनातन धर्म को जय। जय श्री राधे। अथ विंशोऽध्यायः। अथ भाद्र शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। नवशेषिते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधि तस्य किं पुण्यं च वदस्व नः। श्रीकृष्ण उवाच। कथयामि महापुण्यं सर्वमोक्षप्रदायिनीं वामन एकादशीं राजन् सर्वपापहरां पराम्। इमामेव जयन्त्याख्यां प्राहुरेकादशीं नृप तस्या श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेय फलं प्रोक्तं नातः परतरं नृणां पापीनां पापशमनं जयन्ती व्रतमुत्तमं। नातः परतरा राजन् न वै मोक्षप्रदायिनी। एतस्मात् कारणात् राजन् कर्तव्या गतिमिच्छता वैष्णवैर्मा भक्तैस्तु मनोधर्मपरायणै। नभसे वामनो येतु पूजितहस्तै जगत्त्रयं पूजितं नात्र सन्देहस्ते यान्ति हरिसन्निधिं। वामन पूजितो येन कमलै कमले क्षणः। नवशेषिते पक्षे जयन्ती एकादशी दिनं तेनार्चितं जगत् सर्वं त्रयो देवा सनातनः। एतस्मात् कारणात् राजन् कर्तव्य हरिवासर। अस्मिन् कृते न कर्तव्यं किञ्चिदस्ति जगत्त्रये। अस्यां प्रसूतो भगवान् हेत्यङ्ग परिवर्तनं तस्मादेनं जना सर्वे वदन्ति परिवर्तिनीं।
युधिष्ठिर उवाच संशयोऽस्ति महान् मह्यं श्रूयतां तं जनार्दन। कथं सुप्तोऽसि देवेश कथं यास्यङ्गवर्तनं किमर्थं देवदेवेश बलिवर्धस्त्वया सुर। सन्तुष्टा पृथिवी देवा किं कुर्वन् जनार्दनः। को विधि किं व्रतं चैव चतुर्मास्यमुपासतां त्वयि सुप्ते जगन्नाथ किं कुर्वन्ति जना प्रभोः। एतद् विस्तरतो ब्रूहि संशयं हर मे प्रभो। श्रीकृष्ण उवाच श्रूयतां राजशार्दूल कथां पापहरां परं। बलिर्वै दानवा पूर्वमासीत् त्रेतायुगे नृप। अपूजये च मां नित्यं मद्भक्तो मत्परायणः। जपैस्तु विविधैः सूक्तैर्यजते मां स नित्यश। द्विजानां पूजको नित्यं यज्ञकर्म कृताशयः। परत्विन्द्रकृतद्वेषी देवलोकमधिजनत। मद्दत्तमिन्द्रलोकं वै जितं तेन महात्मना। विलोक्य च सर्वे देवाः संहृतमन्त्रेण सर्वे मिलित्वा गन्तव्यं देवं विज्ञापितं प्रभुं। ततः स देव ऋषिभिः साकमिन्द्रो गतः प्रभुं। शिरसा यवनिं गत्वा स्तुत इन्द्रेण सूक्तिभिः। गुरुणा निर्धरै सार्धं बहुधा पूजितो हेऽहं। ततो वामनरूपेण ह्यवतीर्णश्च पञ्चमः। अत्युग्ररूपेण सदा सर्वब्रह्माण्डरूपेण बालकेन जितः सो वै सत्यमालम्य तस्तिवाहन्। युधिष्ठिर उवाच त्वया वामनरूपेण स्वसुरश्च जितः कथम्। एतत् कथय देवेश मह्यं भक्ताय विस्तरा। श्रीकृष्ण उवाच मया बालेन स बलि प्रार्थितो बटरूपेण पदत्रयमितां भूमिं देहि मे भुवनत्रयं। दत्तं भवति ते राजन्नात्र कार्य विचारण। इत्युक्तः स मया राजा दत्तवान् त्रिपदां भुवां। संकल्पमात्रा बवृदे देहस्त्रैवे क्रमः परं। भूर्लोके तु कृतो पादो भुवर्लोके तु जानुनी। स्वर्लोके तु कटिं महर्लोके तथोदरं। जनलोके तु हृदयं तपोलोके च कण्ठकं। सत्यलोके मुखं स्थाप्य उत्तमाङ्गं तथोर्ध्वतः। चन्द्रसूर्यग्रहाश्चैव भगणो योगसंयुतः। सेन्द्राश्चैव तथा देव नागाशेषादयः परे। स्तुवन्तो वेदसम्भूते सूक्तैः स विविधैस्तु मां। करे गृहीत्वा तु बलिर्ब्रुवं वचनं तदा। एकेन पूरिता पृथ्वी द्वितीयेन त्रिविष्टपहं। तृतीयस्य तु पादैः स्थानं देहि ममानघ। एवमुक्ते मया सोऽपि मस्तकं दत्तवान् बलिः। ततो वै मस्तके हेकं पदं दत्तं मया तदा। क्षिप्तो रसातले राजन् दानवो मम पूजकः। विनयवन्तं दृष्टः प्रसन्नोऽस्मि जनार्दन। बले वसामि सततं सन्निधौ तव मानदः। एत्यवोच महाभागं बलिं वैरोचनं तदा। नवैष शुक्लपक्षे तु परिवर्तिनि वासरे। ममैका तत्र मूर्ति च बलिमाश्रित तिष्ठति। द्वितीयस्य पृष्ठे वै क्षीराब्धौ सागरोत्तमे। सुप्यते च ऋषिकेशो यावच्चायति कार्तिकी। तावद् भवति तत्पुण्यं सर्वपुण्योत्तमोत्तमम्। एतस्मात् कारणात् राजन् कर्तव्या च प्रयत्नतः। एकादशी महापुण्य पवित्रा पापहारिणी। अस्यां प्रसूतो भगवान् नित्यं परिवर्तनम्। एतस्यां पूजयेत् देवं त्रैलोक्यस्य पितामहं। दधिदानं प्रकर्तव्यं रौप्यतण्डुलसंयुतं। रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानवः। एवं यः कुरुते राजन् एकादश्यां व्रतं शुभं। सर्वपापहरं चैव भुक्तिमुक्तिप्रदायकं। स देवलोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा। तावत् भ्राजते तत्र यावत् चन्द्र दिवाकरो। शृणुयाच्चैव यो मर्त्य कथं पापहरं परम्। अश्वमेधसहस्रश फलं प्राप्नोति मानवः। हरि ओम तत्सत्। श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे भाद्रपद शुक्ल परिवर्तिनी नाम एकादशी माहात्म्यं समाप्तं। श्री हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री एकादशी महारानी को, सत्य सनातन धर्म को, श्री राधा रासबिहारी भगवान को जय। अब आउनुहोस्, आज भाद्र शुक्ल पक्ष एकादशीको माहात्म्य हामीले पाठ श्रवण गर्यौं संस्कृतमा। अब हामीले कथा श्रवण गरौँ। युधिष्ठिरले भगवान श्रीकृष्णलाई प्रश्न गर्छन्, नवशेषिते पक्षे किं नाम एकादशी भवे, को देव को विधि तस्या किं पुण्यं च वदस्वं। हे जनार्दन प्रभु, हे गोविन्द, हजुरले जसरी पूर्व एकादशीहरूको महात्म्य हामीलाई श्रवण गराएर हामीलाई धन्य बनाउनु भएको छ, हामीलाई कृतार्थ गरिदिनु भएको छ। यो महान अनुकम्पा हजुरको हामीमाथि परिवर्तित भइरहेको छ। अब आज पनि यो भाद्र महिनाको शुक्ल पक्षको एकादशीको माहात्म्य कृपा गरेर सुनाइदिनुहोस्। आजको एकादशीको नाम के हो, यसमा आराधना कसको हुन्छ, यसको पुण्य के कति हुन्छ, यसको महिमा के हो, माहात्म्य के हो, हामी हजुरको अमृतमय वाणीको माध्यमले सुन्न चाहन्छौँ। भगवान श्री कृष्ण भन्नुभयो, हे राजन, हजुरहरू धन्य हुनुहुन्छ जो यसरी भगवानको दिव्य पवित्र चरित्रलाई प्रश्न गरेर मलाई संकीर्तन गर्ने एउटा अवसर दिनुभएको छ र हजुरहरूले श्रवण गरेर आफ्नो मन वाणीलाई, आफ्नो हृदयलाई शुद्ध र पवित्र गर्नुभएको छ। म सुनाउँछु, सुन्नुहोस्। कथयामि महापुण्यम स्वर्ग मोक्ष प्रदायिनी। वास्तवमा यो एकादशी अत्यन्त पुण्यदायक छ। स्वर्ग मोक्ष प्रदायक, स्वर्ग अथवा मोक्ष प्रदान गर्ने। अब यहाँ स्वर्ग मोक्ष भनेपछि त अलग अलग भयो नि, हैन? कसरी बुझ्ने? कसैलाई स्वर्ग मिल्छ, कसैलाई मोक्ष मिल्छ। हेर्नु त, कथा उही हो, सुनेर कसैलाई स्वर्ग मिल्छ अरे, कसैलाई मोक्ष हुन्छ। हामीले आफै कुरो बुझ्नुपर्छ है। किन सुन्न त हजारौं मान्छेले सुन्छन् नि, परन्तु सबैको श्रद्धा एउटै हुँदैन। फल सुनेर मिल्ने होइन, फल त आफ्नो श्रद्धानुरूप, श्रद्धानुरूपम फल हेतुका, जसको जस्तो श्रद्धा छ, जसको जति श्रद्धा छ, त्यसले त्यही अनुपातमा फल प्राप्त गर्छ। त्यही भएर स्वर्ग मोक्ष प्रदायकम वामन एकादशीम राजन सर्वपापहरम परम। आज वामन एकादशी आजको एकादशीको नाम हो, किनकि अब वामन एकादशी जयन्ती पनि भन्छन्, हरिपरिवर्तिनी पनि भन्छन् आजको एकादशीलाई। यो सबै सम्बन्ध वामन भगवानको कथाबाट आएको छ। हुन त अब यहाँ वामन जयन्ती हाम्रो नेपाली पात्रमा आजै लेखेको छ, किनकि आज वामन भगवान त 12 बजे प्रकट हुनुहुन्छ दिउँसोको, 9 बजेदेखि द्वादशी लाग्छ। त्यही भएर आज 12 बजे द्वादशी तिथि भएको हुनाले हाम्रा सबै नेपाली पात्राहरूले आज वामन जयन्ती पनि लेखेका छ। अनि आजका एकादशीको नाम पनि वामन एकादशी हो। परन्तु काशी बनारसको ऋषिकेश पञ्चाङ्गले वामन जयन्ती, वामनोत्सव और हरिपरिवर्तिनी भोलिलाई भनिएको छ। अनि कारण किन त भन्दा आज 12 बजे द्वादशी तिथि छ, तर बिहान सूर्योदयमा एकादशी तिथि छ। त्यही भएर वैष्णवहरूले प्राय उदय व्यापिनी ग्राह्य कुले तिथि रूपोषणे भन्ने जस्तै उदय तिथि व्रत गर्नेवालाहरूको लागि, जस्तै वैष्णवहरूले उदय तिथि व्रत गर्छन्, तिनीहरूको लागि वामन जयन्ती भोलि हुन्छ। त्यही भएर अब वैष्णवहरूको लागि, सबैको लागि त मैले आग्रह गर्दिनँ, तर वैष्णवहरूको लागि भोलि सके भोलि पुरै व्रत बस्नुपर्छ। वामन भगवानको वामन जयन्ती, वामन द्वादशी व्रत लेखेकै छ, वामन द्वादशी। और नभए पनि 12 बजेसम्म भगवानको प्राकट्य हुन्छ, कमसेकम भगवानको आरती गरेर हैन, अनि पारायण गर्नु नसक्नेले, किन आज पनि एकादशी बसेको छ, भोलि पनि द्वादशी बस्नु त गाह्रो होला। त्यही भएर द्वादशी आफ्नो आफ्नो परम्परा अनुसारले नियम अलग अलग छ। तर जे होस्, आजको एकादशी सर्व पापहराम पराम, सम्पूर्ण पापलाई हरण गर्ने भएकी एकादशी छन्। यसलाई जयन्ती एकादशी पनि भन्छन्। सर्तस्या श्रवण मात्रेण सर्व पाप क्षयो भवेत् अरे। श्रवण मात्रेण, अब व्रत गरेर भगवानको अर्चना गरेर, जागरण गरेर, हैन, उपवास गरेर अरू उपासना गरेर कति पुण्य मिल्छ त्यो त परको कुरा हो, त्यो त परको कुरा। तर खालि महात्म्य श्रवण गरेर मात्रै पनि सर्व पाप क्षयो भवेत्, सम्पूर्ण पापको नाश हुन्छ। महात्म्य श्रवण गरेर मात्रै पनि सम्पूर्ण पाप नाश हुन्छ।
वाजपेय फलम प्रोक्तम नातः परत, वाजपेय यज्ञको फल प्राप्त हुन्छ आजको महात्म्य श्रवण गरेर पनि। योभन्दा उत्तम श्रेष्ठ उपाय अर्को पाप नाश गर्नलाई केही पनि छैन भन्नुहुन्छ भगवान। पापिनम पाप समनम, पापीहरूको पापलाई नाश गर्ने योभन्दा उत्तम अर्को कोही उपाय छैन। जयन्ती व्रतम उत्तमम, यो सबभन्दा उत्तम व्रत हो आजको जयन्ती व्रत, आजको एकादशीको व्रत। एतस्मा कारणम राजन कर्तव्य गतिमिच्छता, भगवानले जोर दिएर भन्नु, आग्रहपूर्वक भन्नुहुन्छ, जसले आफ्नो परलोकमा सद्गति चाहन्छ, जसले आफ्नो कल्याण चाहन्छ, मुक्ति चाहन्छ, त्यसले आजको एकादशी गर्नै पर्छ। कर्तव्य गतिमिच्छता, जसले गति सद्गति चाहन्छ, उत्तम गति चाहन्छ, त्यसले आजको एकादशीको व्रत गर्नै पर्छ। और वैष्णवैर्मम भक्त यस्तो मनुजै मतपरायणी, अब वैष्णवहरूको लागि त भगवान झन् के भन्नुहुन्छ, जो मतपरायण भगवत परायण जो वैष्णवहरू छन् तिनीहरूले त अवश्य नै व्रत गर्नुपर्छ। और आजको विशेष कुरा के छ, जसले आजको दिन यो वामन एकादशी भएको हुनाले वामन भगवानको जसले आज उपासना गर्छ, पूजा गर्छ, त्यसले त सम्झनु तिनै लोकलाई जितो भने पनि हुन्छ। अर्थात् 33 कोटी देवताको त्यसले पूजा गर्यो भनेर जान्नु। ब्रह्मा विष्णु महेशलाई पनि त्यसले पूजा गर्यो। तेनार्चितम जगत सर्वम त्रयो देवा सनातना अरे, ब्रह्मा विष्णु महेश त्रिदेवको नै पूजा गरेको फल प्राप्त हुन्छ। आजको दिन कमल पुष्प, वामन भगवान कमल नयन हुनुहुन्छ। कमल नयन वामन भगवानका श्री चरणमा जसले कमलको पुष्प चढाउँछ, सम्झनु त्यसले सर्वस्व पुण्य गरो भनेर जाने हुन्छ, सबभन्दा ठुलो पुण्य गरो। एतस्मात् कारणम राजन कर्तव्यो हरिवासर, यिनी सबै कारणले गर्दा हे राजन यो हरिवासरको व्रत अवश्य गर। आजको दिनलाई हरिवासर भन्नुहुन्छ भगवान। हरिवासरको अर्थ भगवानलाई प्राप्त गराउनेवाला व्रत हुनाले आजका नाम एकादशीको नामै हरिवासर। श्री हरिलाई प्राप्त गराउनेवाला व्रत हुनाले एतस्मात् कारणं राजन कर्तव्यो हरिवासर अस्मिन् कृते न कर्तव्यम किञ्चिदस्ति जगत्त्रये। आजको एकादशीको व्रत गरेपछि उसले संसारमा केही गर्न बाँकी रहँदैन। अस्याम प्रसुप्त भगवान इत्यङ्ग परिवर्तनम। के भन्ने, अहिले त चौमासा चलिया छ नि। असारको शुक्ल पक्षको एकादशीका दिनबाट भगवान शयन गर्नु आज कति दिन भयो? 2 महिना भयो। आज 2 महिना भयो। त आज भगवान कोखो कोल्टो मतलब कोखै फेर्नुहुन्छ, कोखो फेर्नुहुन्छ। त्यही भएर भगवानले कोखो फेर्ने हुनाले आजको एकादशीलाई हरि परिवर्तिनी एकादशी पनि भन्दछन्। तस्मादेनाम जना सर्वे वदन्ति परिवर्तिनी, हरि परिवर्तिनी एकादशी। युधिष्ठिरले एउटा प्रश्न गरे, संशयोस्ति महान मह्यम सूर्यताम तम जनार्दन। हे जनार्दन, जनार्दनको अर्थ हो सम्पूर्ण शरणागत भक्तको पीडा कष्टलाई हरण गर्ने, कष्टलाई दूर गर्ने हुनाले भगवानको नामै जनार्दन भयो। मलाई यो समझमा आएन, हे गोविन्द, हे जनार्दन, हजुर कसरी सुत्नुहुन्छ? भगवान सुत्ने भयो भने त परलाई हुन्छ भन्छन् नि, होइन? हजुर कसरी सुत्नुहुन्छ? कथम सुप्तोषि देवेश कथम यास्यङ्ग परिवर्तनम। अनि हजुरको अङ्ग परिवर्तन कसरी हुन्छ? कोखो भने कोल्टे कसरी फर्कन, कोखो कसरी फर्कनुहुन्छ? किमर्थम देवदेवेश बलिवर्धस्त्वयासुर। अनि हजुरले बलि राजालाई कसरी बन्धन जित्नुभयो भने बाँध्नुभयो? सन्तुष्टा पृथ्वी देवा किम कुर्व। यो सबै म हजुरका श्रीमुखबाट सुन्न जान्न चाहन्छु। अनि चतुर्मास व्रतको अनि विधान पनि जान्न चाहन्छु। त्वयि सुप्ते जगन्नाथ किम कुर्वन्ति जनात्रै। अब हजुर नै सुतेपछि फेरि हजुरका भक्तले के गर्छन्?
मनुष्यहरूले के गर्छन्? यतद् विस्तरसो ब्रूहि संशयम हर मे प्रभु। यो विस्तारले मलाई हजुरले कृपा गरेर बताउनुहोस्। त भगवान श्री कृष्ण भन्नुहुन्छ, सूर्यताम राजशार्दूल कथम पापहरम परम। हे नृपश्रेष्ठ, सुन्नुहोस्, सम्पूर्ण पापलाई हरण गर्ने यो परा माने सर्वोत्तम महात्म्य महिमा हजुरलाई बताउँछु। बलिर्वै दानव पूर्वम आसीत् त्रेतायुगे नृप। त्रेतायुगमा बलि नाम गरिएका एउटा राजा भए, दैत्य राजा, दैत्य हुने नि है, दितिका पुत्र भए दैत्य भए, बलि भए। परन्तु यिनी दैत्य भएर पनि परम भक्त भए। यिनले मेरो धेरै आराधना गरे। अपूजयच माम नित्यम मद्भक्तो मत्परायण। मत्परायण बलि एकदम भगवत परायण छन्, 24 घण्टा भगवानको उपासनामा तल्लीन रहन्छन्, भगवत परायण छन्, मेरा भक्त भए। तिनले के गरे? जपैस्तु विविधै सूक्तै यजते मांस नित्यस। जपै नित्य निरन्तर जप गर्थे। जप सबभन्दा ठुलो यज्ञ हो। गीतामा भगवानले के भन्नु? यज्ञानम जप यज्ञोस्मि। जप यज्ञ किन ठुलो? कारण बताउँ, एउटा ध्यान दिनु है, बहुत मन एकाग्र गर्नुपर्छ। कथा सुन्दा त्यति निन लाग्दैन, लाखा त अहिले लाग्दैन, पाठ गर्नु लाग्दैन, कीर्तन गर्नु लाग्दैन। कीर्तन गर्दा कसैलाई निन लाग्दैन? लाग्दैन है। कसै कसैलाई त कथा पनि लाग्छ, तर सबैलाई लाग्दैन है। तर जप गर्न बस्ने भने निन लागिहाल्छ किन? एकाग्र भएर जप गर्न बस्नु त यसो मतलब सबभन्दा गाह्रो रहेछ कि नै? जप गर्न गाह्रो छ, मन चञ्चल हुन्छ। पाठ गर्नुहोस् मन कहीँ जान्न, कीर्तन गर्नुहोस् मन कहीँ जान्न, कथा सुन्दा पनि बरु मन जाँदैन, पर जसै झोलीमाला लिएर बस्नु मन डुल्न थालिहाल्छ, मन घुम्न थाल्छ, कहाँ कहाँ पुग्छ, कहाँ कहाँ के के त जप गर्ने बेला के के सोध्छ, के के सोध्छ, हो कि होइन? मन डुल्छ। त्यही भएर अगर जपमा मन स्थिर भयो भने त्योभन्दा उत्तम साधन। जप सबभन्दा ठुलो यज्ञ हो। जपको अर्थ के हो? जप दुईटा अक्षर छ, जकार जन्म विच्छेद। जकारको अर्थ जन्म विच्छेद माने यो पुनर्जन्म नाश गर्छ, जन्म मरणको चक्करलाई नाश गरिदिन्छ, माने आवागमनको भौमरीबाट मुक्त गर्छ, दोबारा जन्म लिन पर्दैन। प शब्दले पकार पापनाशक, किनकि जप गर्नाले सम्पूर्ण पाप नाश हुन्छन्, त्यही भएर उसको जन्म पुनर्जन्म समाप्त हुन्छ, त्यही भएर जप भनेको त्यो त जप छ। जपैस्तु विविधै सूक्तै, विविधै सूक्तै अनेक प्रकारका स्तुतिहरूले, मेरो स्तोत्रहरूले मेरो स्तुति गर्थे, मेरो मन्त्रको जप गर्थे, ब्राह्मणहरूको आदर गर्थे अनि भगवत यज्ञहरू गरिरहन्थे। यसरी गर्नाले उनले यति पुण्य प्राप्त गरे, यति शक्ति प्राप्त गरे कि उनले तिनै लोकलाई जिते बलिले, यहाँ तक कि स्वर्ग लोकलाई पनि जिते। हुन त त्यो स्वर्गको राजा इन्द्र भगवान भन्नुहुन्छ मैले बनाएको इन्द्र पनि, इन्द्रलाई स्वर्गलोक पुरन्दर, इन्द्रको नाम हो पुरन्दर, पुरन्दरलाई स्वर्गलोक मैले दिएको, बलि मेरै भक्त हो, पर उसले गएर स्वर्गमा इन्द्रलाई बलिलाई पुरन्दरलाई हटाएर आफू इन्द्र भए। अनि त देवता दुःख पाए, भट्के। इतस्तत एक बार सबै देवताहरू कालान्तरमा सबै मिलेर ब्रह्माका पासमा गए अनि ब्रह्माजीलाई लिएर तिनीहरू वैकुण्ठमा भगवानको शरणमा क्षीरसागरमा गएर भगवानको स्तुति गर्न लागे। भने मेरो पासमा मेरो शरणमा आए ती सबै भन्नुहुन्छ। देवताहरू सबै मेरो पासमा आए, ऋषिमुनिहरूलाई साथमा लिएर आए। शिरसा ह्यवनिं गत्वा स्तुतः इन्द्रेण सुक्तिभिः।
सबैले साष्टाङ्ग दण्डवत गरे देवताहरूले, इन्द्र ब्रह्मादि देवताहरू सहित सबै इन्द्रले, अनि पुरुष सूक्तले मेरो स्तुति गरे अनि सबै कुरा बताए। त देवताहरूको प्रार्थनालाई सुनेर मैले वामनको रूपमा धरतीमा अवतार लिएँ अदिति माताको गर्भबाट। अब यो कथा विस्तार गर्न थाल्ने भने त हामीलाई फेरि घन्टौँ लाग्छ है। हामीले अब चौमासाको कथा गरेकै छौँ, भागवतको हेरेकै छौँ, भागवत सुनेकै छौँ। वामन भगवानको विस्तार हामी भागवतमै फेरि गरौँला है। यहाँ त खालि एकादशीको महिमा बढाउनलाई, एकादशीको महात्म्य सुन्नको लागि भगवानले उदाहरण दिनुभएको, बलि राजाको मात्र उदाहरण दिनुभएको। त्यही भएर अहिले यो उदाहरणलाई धेरै विस्तार नगरौँ। यहाँ पनि यही भन्नु, भगवानले यहाँ अदितिको नाम पनि लिनुभएको, वामन रूपले देवताको प्रार्थनालाई स्वीकार गरेर म प्रकट भएँ भन्नुहुन्छ। र बलिका पासमा गएर 3 पग पृथ्वी मागे र एक पगमा धरती तलको भूर्लोकलाई नापे, अर्को पगमा माथिका सबै लोक नापे, हातले दिशा विदिशा नापे, अनि तेस्रो पाइलो धरती कहीँ बचेन। मैले बलिको हात समातेर, बलि तिमीले 3 पग धरती दिन्छु भनेर वचन दिएका हौ, मलाई हातमा गङ्गा जल लिएर, कर्णपात्रको जल लिएर सङ्कल्प गरेर मलाई 3 पाइला धरती दिन्छु भनेर तिमीले सङ्कल्प गरेका छौ। 2 पाइलामा तिम्रो सबै नापे, अब तेस्रो पाइलो कहाँ दिन्छौ बलि भनेर मैले सोधेँ। सोद्धाखेरि बलिले आफ्नो शिर झुकाएर शिरमा स्थान दिए, शिरमा स्थान दिए। अब शिरमा स्थान दिनुको अर्थ हामीले बुझौँ है त, किनकि बलिले सर्वस्व सम्पत्ति हैन भगवानलाई दान गरे। भगवानले 2 पाइलामा बलिको सर्वस्व नाप्नुभयो। एक पाइलामा तलको यो लोक नाप्नुभयो, अर्को पाइलामा माथिका सबै लोक नाप्नुभयो, हातले दिशा विदिशा नाप्नुभयो। तार्ती ऐसे कुतो गति, तेस्रो पाइलो कहाँ दिन्छौ भन्नुभयो। बलिले एउटा प्रश्न गरे, प्रभु एउटा कुरा हजुरसँग सोध्न चाहन्छु, धन ठुलो हुन्छ कि धनी ठुलो हुन्छ? भगवानले भन्नु ठुलो त धनी हुन्छ। किन? धनात 10 गुणम धनी लेखा छ शास्त्रमा, धनभन्दा 10 गुणा ठुलो धनी हुन्छ। किनकि धन त धनीले कमाएको, उसको मुठीमा छ। एक बार नाश भए पनि अगर धनी जीवित छ भने दोबारा कमाउँछ, अनि धनी नै नष्ट भयो भने धन के काम आउँछ? सोचौँ, धनी नष्ट भयो भने त्यसले कमाएको धन के काम आयो? त्यही भएर धन ठुलो हुँदैन, धनी ठुलो हुन्छ। बलिले भने त्यसो भए प्रभु क्षमा गर्नुहोला, मेरो सम्पत्ति मेरो धन त हजुरले दुई पाइलामा नाप्नुभयो, 10 गुणा ठुलो धनी यो बलि हो। हजुरकै भाषामा हजुरले भने अनुसार म 10 गुणा ठुलो धनी बलि, म त बाँकी नै छु, मलाई त नाप्नु भएको छैन। अनि हजुरले मलाई कति पाइला नाप्नुहुन्छ त? भगवानले भन्यो बलि म त तिमीलाई जित्न भनेर आएको त यहाँ त, तिमीले जो जित्छौ क्या हो? यति मात्र होइन प्रभु, मेरो असली प्रश्न त अझै बाँकी छ। हजुरले दुई पाइलामा नापेको धन साँच्चै इमान्दारले भन्ने हो भने त्यो धन कसको हो? भगवानले भन्नु इमान्दारले जो भन्ने हो भने त त्यो पनि मेरै हो। किन? अब हामीले विचार गरौँ, आज हामी जुन घरमा बसेका छौँ, जुन आँगनमा, जुन धरतीमा हामी बसेका छौँ, कसैले सोध्यो भने यो घर कसको? हामीले के भन्छौँ? छाती हात मेरो, मैले कमाएको, मैले किनेको भन्छौँ हामीले, होइन? यो धरती मेरो हो, ठिक हो। यो धरतीलाई हामीले मेरो भन्नुभन्दा पहिला जुन धरतीमा हामी बसेका थियौँ त्यो धरतीलाई मेरो भन्ने मान्छे हामीभन्दा पहिला थिए कि थिएन? थिए, अवश्य थिए। त कहिलेसम्म थिए, कतिजना थिए, कसैको पासमा कोही रेकर्ड छ? कोही लेखाजोखा, कोही हिसाब किताब छ? कसै छैन। अनादिकालबाट, अनन्तकालबाट कतिले यो धरतीलाई मेरो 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 भन्दै आए गए, तर कसैले धरती लगेर गए? अझ आज हामीले मेरो मेरो भन्दैछौँ यो धरतीलाई, हामीले पनि भोलि यसलाई छोडेर जाने हो कि लिएर जाने हो? कसैलाई लाने विचार छ भने भन्नु कि छैन है, छोडेर जाने। अनि हाम्रो पछाडि यही धरतीलाई, आज हामी बसेको धरतीलाई, हाम्रो भूमिलाई मेरो भन्ने मान्छे अरू आउलान् कि नआउलान्? कति आउलान्, कति आउलान् है, आउलान् होइन, बरु आइसके आउलान् है, आइसके आउलान्। अनि कहिलेसम्म आउलान् मेरो भन्ने मान्छे? कोही हिसाब छ कसैसँग? लेखाजोखा छैन। त्यही भएर साँच्चै भन्ने हो भने यो धरती कसैको हुँदैन। धरतीको मालिक त एकमात्र भगवान, एकमात्र भगवान। बलिले भने प्रभु त्यसो भए हजुरले मेरो के नाप्नुभयो त? त्यसो भए हजुरले मेरो के नाप्नुभयो त? हजुरले त सङ्कल्प पर्दा त मेरो बलिको धन भन्नुभएको थियो, यो त हजुरले त आफ्नै धन आफ्नै पाइलो गर्नुभएछ। आफैले भन्नुहुन्छ धरती भगवानको, त धरती हजुरको हो भने पाइलो पनि हजुरको हो, त मेरो के नाप्नुभयो त हजुरले? मेरो धन त नाप्नु भएकै छैन। भगवानले भन्नु बलि तिमीले त के हो यो, मलाई त फसाए जस्तो छ त, त्यसो भए तिम्रो धन कहाँ छ त? त्यो पनि भनिदेऊ, म त्यसलाई नाप्छु। तिम्रो धन कहाँ छ? सुन्नुहोस् प्रभु, यो त्रिलोकीको सम्पत्ति, यो भूमि, यो सब हजुरको, यो त थाहा भयो। कहाँ यो त्रिलोकीको सम्पत्तिलाई, यो भूमिलाई जो हजुरले मलाई दिनुभएको थियो, मैले मेरो सम्झेर त दान गरेँ होला नि, होइन र? अर्काको सम्झेर त कसैले दान गर्छ र? कोही जजमानले आफ्ना पुरोहितका जेबबाट पैसा निकालेर हरिओम तसत गर्छ कि आफ्नो जेबबाट निकालेर गर्छ? पुरोहितकै जेबबाट निकालेर त हरिओम तसत गर्दैन, गर्छ? आफ्नो जेबबाट निकाल्छ नि। आफ्नो धन पो हरिओम तसत गर्ने त, अर्काको धन हरिओम तसत गरेर पुण्य मिल्छ र? त हजुरको धनलाई, भूमिलाई, सम्पत्तिलाई मैले मेरो सम्झेर हजुरलाई दान गरेँ, हरिओम तत्सत गरेँ। यो हजुरको धनलाई मैले मेरो सम्झने जो मैले अभिमान गरेँ, घमण्ड गरेँ, अहंकार गरेँ, यो अहंकार मेरो अभिमान हजुरले मलाई दिनुभएको कि मेरो कमाई हो? भगवानले भन्नु बलि तिमीले त सीमै नाग्यौ, हद्दै गर्यौ, आरोपमाथि आरोप, आरोपमाथि आरोप, आरोपमाथि आरोप। हेर म एउटा कुरा साफ भनिदिन्छु, यो धरती मैले तिमीलाई दिएको, यो कोष खजाना मैले दिएको, यो विभूति वैभव तिम्रो पासमा जति पनि ऐश्वर्य छ, राज्य कोष खजाना जति छ सब मैले दिएको, सब मैले दिएको, परन्तु अभिमान मैले दिएको होइन, त्यो तिमीले कमाएको। बस प्रभु हजुरका मुखबाट यही त मैले सुन्न खोजेको थिएँ। अब त थाहा भइहाल्यो, स्पष्ट भयो नि, हाम्रो कमाई भनेको अभिमान बाहेक अरू केही छैन, बाँकी त सब भगवानको। तेरो त अभिमान कहाँ लुकाएर राखेको छस् भन्नु होला। अभिमान मेरो यहाँ बुद्धिमा, मेरो शिरमा बसिएको छ। मेरो कल्याण तब हुन्छ जब हजुरले मेरो अभिमानको क्षेत्रफललाई नाप्नु होला। त भगवानले शिरमा चरण त राख्नुभयो, तर भगवानले भन्नु बलि अब त म तिमीलाई जित्न आएको थिएँ, तर सबको अगाडि म घोषणा गर्छु हात उठाएर, बलि तिमीले जित्यौ, मैले हारेँ। भगवानले कति सजिलैसँग हारेँ भन्न सक्नुभएको हेर्नु। संसारको मान्छेले कहिले आफ्नो मुखले म हारेँ भन्छ? 10 बार हारेर पनि के भन्छ थाहा? त्यसले फट्याइ गरेको, मैले जितिसकेको थिएँ, चिटिङ गरेको त्यसले भन्छ कि नै? तर भगवानलाई कसैले संसारमा जित्न सक्छ? भगवानको नामै अजित हो, भगवानको नामै अजित हो। अजितको अर्थ हुन्छ कसैले जित्न नसक्ने। भगवानलाई कसले जित्न सक्छ ल भन्नु त?
तर त्यस्ता भगवानले कति सजिलैसँग भन्नु, बलि तिमीले मलाई जित्यौ, म हारेँ। यहाँ मात्रै होइन कि भगवानले ठाउँ ठाउँमा भन्नुहुन्छ, काली बाली बलि निकट हारे श्याम सुजान, ओ काचरज नितहारही र भक्तन सो भगवान। यो कोही आश्चर्य कुरा छैन, आफ्ना भक्तसँग त भगवान जहिले पनि हारेकै हुनुहुन्छ। वृन्दावनमा कबड्डी खेल्नुहुन्छ नि ग्वालवालसित, भगवानले जितेको कहिले थाहा आयो? सधैँ हार। केलाई थाहा छ? भगवानले मनमा सोच्नुहुन्छ, म हार्दाखेरि यिनी ग्वालवाल कति खुसी हुन्छन् बिचरा। आज हामीले कन्हैयालाई जित्यौँ भनेर उख्रन्छन्, खुसी भए। भगवानलाई आफ्ना भक्तको त्यो खुसी देख्दा जति आनन्द आउँछ नि, त्यति तिनीहरूलाई जितेर आनन्द आउँदैन। यो भगवानको स्वभाव बताएको मैले, भगवानको स्वभाव हो यो। त्यही भएर आफ्ना सच्चा भक्तलाई भगवानले जहाँ पनि जिताउनुहुन्छ। यहाँ त्यही भन्नुहुन्छ, तिमीले मलाई जित्यौ, म हारेँ, म तिमीलाई वचन दिन्छु, आउने मन्वन्तरमा तिमी स्वर्गका राजा इन्द्र बन्नेछौ, तब तकको लागि सुतल लोकमा गएर बास गर। म तिमीलाई एउटा वचन दिन्छु, वरदान आशीर्वाद दिन्छु, म तिम्रा सुतल लोकमा म सधैँ बास गर्नेछु, तिमीलाई एक रूपले तिमीलाई कहिल्यै छोड्ने छैन। यो भगवानले वचन दिनुभयो, एक रूपले कहिल्यै छोड्ने छैन। त्यही भएर यहाँ योमा पनि छैन, भागवतमा पनि छैन, तर अरू पुराणमा त भगवान त कति समय त प्रत्यक्ष रूपले गएर बलिका दरबारमा वामन अझ बलिको सुतलोकमा जो दरबार छ नि, त्यसका 52वटा द्वार छन्। अरू 52वटा द्वारमा भगवान 52वटा रूप लिएर वामन रूपले भन्नुभयो। है, अब नजाने बलि कुन दरवाजाबाट निस्कने हो के थाहा। भगवानले वरदान माग्यो, जुन दरवाजाबाट निस्क्यो पनि हजुरको त्यहीँ दर्शन पाऊँ भनेर वरदान माग्यो। होइन समस्या। त्यही बेलामा त रावण दिग्विजय गर्दै सुतलोकमा पुगेको थियो। वामन भगवानका अङ्गुठाले ठोकेर छिटाइदिनु भएको त बिचरा सिधै लङ्का आएर खस्यो। फेरि विस्तारले नगरौँ यिनी कुराहरू। यसो फेरि लक्ष्मी माता एकखेर साधारण कन्याको रूप लिएर जानुभयो, नारीको रूप लिएर जानुभयो र बलिलाई भन्नु, मेरा कोही दाजुभाइ छैनन्, मलाई आज रक्षाबन्धनको दिनमा दाजु बनाउने इच्छाले म आएकी। बलिले भने, मेरा पनि कोही दिदीबहिनी छैनन्, कस्तो संयोग हो, मेरा कोही दिदीबहिनी छैनन्, तिम्रा कोही दाजुभाइ छैनन्, लौ त बहिनी, मैले बहिनी बनाएँ, मेरो रक्षाबन्धन। लक्ष्मीजीले रक्षाबन्धन बाँधे, राखी बाँध्नुभयो। रक्षाबन्धनका दिन रक्षा बाँध्नुभयो। अनि बलिले खुसी भएर ल वरदान माग बहिनी, आज जीवनमा पहिलो बार मैले एउटा कुरा रक्षाबन्धन बाँध्न पाएँ, राखी बाँध्न पाएँ, दोस्रो बहिनी पाएँ, म जे मागे पनि दिन्छु। लक्ष्मीजीले पनि पहिला त लीला गर्नु पर्यो, रहन दिनुहोस् होस् दाजु, मैले पनि त जीवनमा आफ्नो दाजु पाएछु, यो सानो सम्पत्ति हो त, अरू के चाहियो मलाई? का त्यो त हो, तर भए पनि दस्तुरो लिने दिने, ढोरो बाँधेपछि लिने दिने त गर्नु पर्छ, केही न केही त माग्नै पर्छ तिमीले। त्यसो भए तिमीले जसलाई चौकीदार बनाएर राखेका छौ नि बामन, ती मलाई देऊ भन्ने बित्तिकै बलि त एकदम झस्की, मेरो प्रभुलाई माग्नेवाली तिमी को हौ, मेरो इष्टलाई माग्ने तिमी को हौ? लक्ष्मी साक्षात रूपमा प्रकट हुनुभयो। बलिलाई आफ्नो गल्तीको एहसास भयो, मैले गल्ती होइन अपराध गरेछु, आफ्नो सुख र स्वार्थको लागि मैले वैकुण्ठनाथ भगवानलाई लक्ष्मीको चित्त दुखाएर आज सुत्त लोकमा मैले द्वारपाल बनाएर राखेँ, मैले आफ्नो रक्षक बनाएर राखेँ। मान्छेले साँच्चै भन्ने हो भने भगवानलाई द्वारपालै बनाउन चाहन्छ कि? टाउको दुखे पनि मलाई रक्षा गर, ज्वरो आए पनि लो भगवान मेरो रक्षा गर, है कोही आए पनि लो भगवान रक्षा गर, अरू त अरू मारा कुकुर बिरालो झम्टन आए पनि भगवान बचाऊ भन्छ मान्छे। कहीँ भिरबाट लड्न लाग्यो भने पनि गाडी केही भयो भने गाडी अलिअलि टेढो भयो भने राम्रो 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 प्रभु भन्छ भन्दैन भन्नु त।
अब भगवानलाई रक्षक त बनायो। म आफ्नो सुखहरू स्वार्थको लागि लक्ष्मी माताको चित्त दुखाएर आज मैले प्रभुलाई द्वारपाल बनाएँ, रक्षक बनाएँ, म क्षमा चाहन्छु। यसरी लक्ष्मीले भगवानलाई लिएर वैकुण्ठ आउनु। तर बलिलाई भगवानले वचन दिनुभएको थियो, त्यही भएर वास्तविक रूपले वैकुण्ठमा आए पनि भगवान एक रूपले सुतलोकमा बलिका दरबारमा आज पनि बस्नु भएको छ, आज तक हुनुहुन्छ। त्यही भएर बलिले उत्सव हर साल गर्छन्। असार शुक्ल एकादशीका दिन भगवानलाई शयन गराउँछन्। आजको दिन उनले कोखो फेराउँछन् अनि कार्तिक शुक्ल एकादशीका दिन भगवान जाग्नुहुन्छ, बलिले जगाउँछन्। त भगवान त्यही भन्नुहुन्छ, एक रूपले म बलिका दरबारमा छु, एक रूपले क्षीरसागरमा शयन गरेको छु, मेरा अनन्त रूप हुन्। यसरी बोले भक्तवत्सल भगवानको। भगवान श्रीकृष्णले युधिष्ठिरलाई यसरी आफ्नो वामन अवतारको कथा, यसरी बलिलाई वरदान दिएको कथा, यसरी भगवान भक्तहरूले भगवानलाई अब यहाँ यसरी कसरी बुझ्न पर्यो थाहा छ? एकजना सन्त हुनुहुन्थ्यो वृन्दावनमा, कथामा भन्नुहुन्थ्यो भगवान त पुजारीका चेला हुन्। सुन्दा कस्तो नराम्रो अटपटा जस्तो लाग्ने कि भगवान त हाम्रा इष्ट हुन्, स्वामी मालिक हुन्, भगवानलाई शिष्य बन्न सुहाउँछ र? भगवान त पुजारीका चेला हुन्, शिष्य हुन् भनेर। अनि अर्काले सोध्यो कसरी गुरुजी किन त्यसो भन्नु भन्दा, अब यता हेर, भगवानले आफूले केही गर्नुहुन्छ त? पुजारी जौना सम्प्रदायको छ त्यही सम्प्रदायको टिको लगाइदिन्छ भगवानलाई, लाउनु पऱ्यो पऱ्यो। नभए त्यहाँ मन्दिरमा गएर हेर्नु भगवानका कतिका तीर्थ टिका छन्, कति ठाडा टिका छन्। अब भगवानले केही बोल्नुहुन्न कि, थपक्क भन्नुहुन्छ जस्तो लगाइदिनु लगाइदियो भन्नुहुन्छ। अब पुजारीले जस्तो लगाइदिए त्यही लाउनु पऱ्यो पऱ्यो। अनि टिको त महाराज गुरुले चेलालाई त लगाइदिन्छ क्या, होइन?
आफ्नो इच्छाले स्नान गराउने।
आफ्नो इच्छाले भगवान्ले हुन्न। अब ल हेर्नु, अब पूजा भगवान्लाई कति भोक लाग्यो होला, अब भान्सामा पाक्या छ, बसाएको छ, पर भगवान्ले अब ठुलो ठुलो हेर्नु बाहेक केही छैन उपाय। अब पुजारीले कतिखेर पस्केर ल्याएर भगवान्लाई तुलसी छोडेर भोग लगाउने हो, तब ल भगवान्ले ल हेर्नु, सोच्नुहोस् त, कल्पना गर्नु। त्यही भएर त भगवान्ले अहम भक्त पराधीन, म भक्तको अधीनमा छु, जस्तो गरा त्यस्तै। त सुताए सुत्नु पर्यो। अब बिहान भगवान्लाई 4 बजे कस्तो मिठो निन लागेको हुन्छ, अब पुजारीले गएर घन्टी बजाइदिन्छ, उत्तिष्ठ उत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडोध्वज उत्तिष्ठ कमलाकान्त उत्तिष्ठ राधिका नाथ तरलोके मङ्गलम कुरु भन्ने घन्टी बजाएपछि अब भगवान्लाई उठ्नु पर्यो परेन भन्नु त। भनेको तात्पर्य यसरी बुझौँ है, बलिले यसरी भगवान्लाई आफ्नो भक्तिले आफ्नो वशमा गरेर उनले उपासनामा श्रद्धा भक्तिले गरे हन्, हैन? जहाँ भक्ति छ भगवान त्यहीँ त वशमा हुनुहुन्छ कि अरूका वशमा थोरै हुनुहुन्छ। त्यही भएर यो बलिले एक रूपले भगवानको यसरी उपासना गरेका छन्। बलिका दरबारमा भगवान एक रूपले बस्नुभएको छ। यसरी हो। अरू अर्को कुरा चौमासामा के गर्ने के नगर्ने भन्ने कुरा यो त असारको एकादशीमा विस्तारले बताउनु भएको छ भगवानले, यहाँ भन्नु भएन। यहाँ यति मात्रै भन्नुभयो, युधिष्ठिरले प्रश्न गरे पनि यति मात्रै भन्नुभयो, यो 4 महिना यति उत्तम, यति उत्तम महिना माने व्रत समय हो। यो 4 महिना माने चौमासामा हामीले गरेको पुण्य अरू समयमा गरेको भन्दा 10 गुणा ज्यादा फल हुन्छ। अब आफै बुझ्नु, सबै कुरा स्नान दान पूजा पाठ जप सबैको 10 गुणा फल ज्यादा मिल्छ। त्यही यसलाई सबभन्दा उत्तम महिना भनिन्छ। और यसमा वामन भगवानको, भगवान वामन भगवानको पूजा हुन्छ, उपासना अर्चना हुन्छ। अनि दधि दानम, आज पात्रामै लेखेको हुन्छ दधि दानम। आज दही दान गर्ने, दधि दानको ज्यादा महिमा छ, दधि दानको छ।
अनि सक्नेको लागि त दधिदानका साथमा रौप्य तण्डुल संयुतम भन्नुभयो भगवानले, भने चाँदी चावल सहित चाँदी र दही भगवानलाई यदि कसैले अर्पण गर्छ, चढाउँछ अथवा भगवानको प्रीतिको लागि कोही ब्राह्मणलाई दिन्छ भने के भन्नुहुन्छ भगवान? मुक्तो भवति मानव। अथवा यति गरेर रात्रि जागरण भगवानको या जप गरेर या कीर्तन गरेर अनि जागरण पनि गर्छ भने मुक्तो भवति मानव भने सजिलैसँग मुक्ति प्राप्त गर्छ। त्यति महिमा छ। यो भुक्ति मुक्ति प्रदायकम, भुक्ति मुक्ति प्रदान गर्नेवाला एकादशीको माहात्म्य हे राजा मैले हजुरलाई बताएँ, अत्यन्त शुभदायक, पुण्यदायक, फलदायक छ। अनि यदि कसैले व्रत उपासना गर्न सक्दैन कदाचित भने पनि यसको माहात्म्य मात्रै श्रवण गरे पनि पाप हराम पराम, सम्पूर्ण पाप नाश हुन्छ, पराभक्ति प्राप्त हुन्छ, अश्वमेध फल, अश्वमेध यज्ञको फल प्राप्त गर्छ भनेर भगवान श्रीकृष्ण युधिष्ठिरलाई यो कथा सुनाउनु भयो। हरे नमः।